त्यो एउटा अडान लिएर त्यो राष्ट्रियताको अडानमा फर्किएकै भए नि जनतालाई यदि भ्रमै पऱ्यो भए नि त्यो भ्रमभरि पनि आनन्द लिएका छन् जनताले। त्यो सँगसँगै योगमा यति धेरै विषयहरू हजुरलाई ज्ञान रहेछ, यो चाहिँ हामीले किन हो, यो पहिला आगो बलेको ठाउँ थियो तर आगो निम्दै गयो, निमेको होइन रहेछ, एकछिन त्यो सेलाएर पहिला पहिला जीवितै रहेछ तर अलिक कुनाकानी रहेर बसेको रहेछ। त्यो हजुरले यही चिजलाई चाहिँ योगमा लाग्ने, योगका संस्था बनाउने, योगको बारेमा धेरै अगाडि बढिसकेको छ, तर त्यसलाई कसरी चाहिँ राष्ट्रिय यहाँ चाहिँ अब अनुसन्धानको कुराहरू विशेष गरेर अघि हामीले पुराणका कुराहरू गर्दै गर्दा चाहिँ के हो भन्दा मोबाइल चढाउने पुराण आए जस्तै योगमा पनि के छ भन्दा ओहो यो पुरै कालद्रष्टा, यो द्रष्टा, ऊ द्रष्टा होइन, योग विशुद्ध विज्ञान हो। योगमा आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिसम्मका कुरा छ। आज हामीलाई यो कोरोनाले आइसोलेसन भन्दै गर्दा त हामी त हजारौँ हजार वर्ष अगाडि नै आइसोलेसनमा जाने, आइसोलेसनमा रहने यो त छँदै थियो। त्यो भएको हुनाले हजुरमा यो जति कुराहरू ज्ञान छ र यो सँगै हामी योगमा लागेर संस्कृति जोगाउ अभियान, संस्कृति जोगाउनेमा पनि योग पनि जोगाउने अभियानभित्रै पर्छ यो। यसको लागि म दुई चारवटा आसन देखाउँछु। फलै यो आसनको लागि प्रपर चिजहरू होइनन्, समय होइनन्, जे होस् यहाँ एउटा देखाउने कुरामा जस्तो बाबा रामदेवले इन्डियामा पेट हल्लाउनु भयो, त्यो पेट हल्लाइले मिडियाले साथ दियो, राजनीतिले साथ दियो, योगै योग भयो। यस्ता पेट हल्लाउने म आएर यहाँ गर्दै गर्दाखेरिमा यो मैले देखाएँ होइन कि यस्ता हल्लाउने यहाँ धेरै छन्। कसरी तिनलाई चाहिँ मर्ज गर्ने, कसरी एकै ठाउँमा ल्याउने, कसरी देशले चाहिँ साथ दिने भन्ने कुरालाई हो। म दुई चार आसन देखाउँछु। यो पूर्णता यस्ता चिजहरू धेरै हुन्छन् यो घुमाउनेमा। अब दुई चार आसनमा गएँ
तपाईँ पातलो छँदासम्म यो देखाउनुहोस् पेट घुमाउने, तपाईँ मोटाउनु हो भने पेट घुमाउने सिद्धिन्छ।
मैले चाहिँ म धेरै मोटोदेखि नै गर्न थालेँ। यो केवल आसन शरीरले गर्ने देखिन्छ, तर जब आसनमा सिद्ध हामी भित्र जाँदै गएपछि यो आसनसँग जोडिएका हुँदैन। यो मन, अब मनबाट नि माथि जाने बाटो हुन्छ यसमा। यो त्यतातिरको कुरा गऱ्यो भने यो हामीले गर्ने होइन भनिन्छ। अहिलेलाई शरीरलाई नै ब्यालेन्स गर्ने। यसलाई ओमकार आसन, 84 लाख आसन, 84 लाख योनि भन्छौँ हामीले। धेरै चिजहरू छन्।
हस्, मैले यति नै यहाँ धेरै छ, यीमध्ये थोरै। हस्,
धन्यवाद। मैले त्यसै कारण एउटा भारतीय टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, को जेठो को कान्छो आदि इत्यादिका कुरा निकाले। मैले पनि जेठो कान्छो हुनसक्छ, अब उमेरका हिसाबले दाइ भाइ हुनसक्छ, तर दुईटा देशको नेता भेट भयो भने, दुईटा देशको प्रधानमन्त्री भयो भने भेट भयो भने दुईटा देशको प्रधानमन्त्री हुन्छ। त्यहाँ सानो देशको सानो प्रधानमन्त्री, ठुलो देशको ठुलो प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री। त्यस कारण यो तपाईँहरूले अवधारणा राख्नु हुँदैन यस्तो। यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौम सत्ताको कुरा हो, हाम्रो सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो यो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। अहिले मैले एकजना डाक्टर साहब त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको प्रवचन सुन्नका लागि उहाँलाई राखिरहेको छु। उहाँले नेपाल बाहिर पढेर भर्खरै आउनुभयो नेपाल केही वर्ष अगाडि, र उहाँ अहिले उपचार गरिराख्नु भएको छ। उहाँले मधुमेह, उहाँले सुगर, लाई के अरे ब्लड प्रेसर, यस्ता कुराहरूलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ भनेर मैले त्यही कुरा गरिराखेको छु। अब मैले गरेको म यो मेडिकल पेसाको नभएको हुनाले मान्छेले अलिकति कम खान्छ नि कुरो, जसको कुरो जेमा अनुभव छ। मैले खेती यसरी गर्नुपर्छ भन्दाखेरि मान्छेले त्यति पत्याउँदैन, ए यस्तो छ भनेर कहिले कहिले पत्याउँदैन। स्याङ्जा जेलमा रुमाल बन्ने भाइहरू थिए, ढङ्गसँगको रुमाल बनाउने क्या, त्यो बुट्टा हान्ने नि। अनि मैले भने भाइ तिमीले यसो गर्यो भनेदेखि त यो राम्रो हुन्थ्यो होला नि, किन यस्तो बनाउँछौ, यसो गर न भनेर। उसले के भन्यो, ओ सर कलम चलाउनुहोस्, कलम क्या, यो चलाउने काम चाहिँ गर्नु न सर, त्यत्तिकै उपदेश दिने भनेर यहाँ ल्याउ त भने। अनि मैले भने यसरी गर न। एकछिन देखाएपछि एउटा फुल मैले बनाएपछि उनीहरू छक्क परे, ए तपाईँले कहाँ सिक्यो भने, सिक्या होइन कि यसो अनुमान गरेको मैले, अनुमान गर्दा हुन्छ नि त, तिमीहरू किन अनुमान गर्दैनौ भने। अनि उनीहरूले त्यसै गरेर त्यसपछि भने त्यहाँ र त्यो उनीहरूको बिक्री धेरै बढ्यो। अलिकति इनोभेटिभ सोच लगायो भने त हुन्छ नि। मान्छेले अर्को जो मान्छेले जुन काम गरिरहेको छ त्यो भयो भनेदेखि अलिक विश्वास गर्छ नि मान्छेले। मैले भन्ने गरेको छु एउटा भान्सामा विषरहित भान्सा, हाम्रो किचन चाहिँ विषरहित हुनुपर्दछ, हाम्रो खानेकुरा विषरहित हुनुपर्दछ, हामीले अमृतमय खानेकुरा खानुपर्दछ, पवित्र खानेकुरा, चोखो खानेकुरा खानुपर्दछ।